नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रम र डेली न्युजको हामी एनालाइसिस अर्थात् त्यसको पोस्टमर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास हाम्रो निरन्तर जारी छ। अब खास गरी आज हामी देशको समग्र राजनीति भन्दा पनि देशको मुटु मानिने काठमाडौँ राजधानीको विषयमा कुराकानी गर्न चाहन्छौँ र विभिन्न महानगरपालिका र उपमहानगरपालिकामा यतिखेर आकांक्षा र प्रतिष्ठाको लडाईँ भने जारी छ। यतिखेर मन्त्री सांसद हुनका निम्ति त्यति धेरै तछाड मछाड र इच्छा आकांक्षा छैन जति एउटा सरकारको प्रमुख हुनका निम्ति यतिखेर दौडधुप सुरु भएको छ, जसका निम्ति पूर्व प्रधानमन्त्रीदेखि वर्तमान मन्त्री र पूर्व मन्त्रीदेखि लिएर अहिलेका वर्तमान सिटिङ मेयरसम्मका र त्यसै गरी स्वतन्त्र कैयौँ व्यवसायदेखि लिएर कलाकारसम्म चाहिँ यसको होडबाजी या दौडधुपमा देखिन्छन्। यसको अर्थ के हो भने यो आफैमा एउटा स्वायत्त सरकार हो जसका आफ्नै केही निहित उसका चाहिँ आफ्ना केही अधिकार छन् जसलाई उनले स्वतः रूपमा चाहिँ युज गरेर आफ्नो डेभलपमेन्ट र आफूले चाहे अनुसारको काम गर्न सक्छ, जसका निम्ति पर्याप्त कानुन र बजेट हुन्छ। तर के गर्नु, बाँदरको हातमा नरिवल पऱ्यो भने के हुन्छ, त्यसले अर्थ न वर्थ के के न गरे जस्तो गरेर अहिलेको अवस्था यस्तै यस्तै देखिन्छन्। विगत 5 वर्षलाई फर्केर हेर्ने हो भने विशेष गरी काठमाडौँ महानगरपालिका देशको मुटु, जहाँ खानेपानीको समस्या रह्यो, फोहोर मैला व्यवस्थापनको समस्या रह्यो, जहाँ ट्राफिकको समस्या रह्यो र जहाँ सुकुम्बासीहरू अहिले पनि हेर्ने हो भने कैयौँ प्रति जमिनहरू जहाँ चाहिँ आम नागरिकलाई चाहिँ व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले सकेन र पछिल्लो समय भूकम्पबाट छेद विच्छेद भएको चाहिँ पुरातात्विक महत्त्वका सम्पदा निर्माणमा बढी समय खेर गरेको महानगरपालिकाका मेयरले विद्यासुन्दर शाक्य उहाँले घोषणा गर्नुभएको र प्रतिबद्धता जाहेर गरेको म्यानिफेस्टो अर्थात् चुनावी घोषणा पत्रलाई एकपटक फर्केर हेर्ने हो भने उहाँले बोलेका एउटा पनि काम उहाँले पुरा गर्न नसकेको देखिन्छ। चाहे मोनोरेल, मेट्रो रेल, काठमाडौँको चाहिँ उहाँले ट्राफिक जामको व्यवस्थापनको कुरा, फोहोर मैला व्यवस्थापन अहिले पनि हप्तौँ दिनसम्म चाहिँ कैयौँ ठाउँमा चाहिँ फोहोर नउठेको यो तितो यथार्थ हामीले बताइरहेका छौँ। यसको अर्थ विद्यासुन्दर शाक्य यसपटक पनि एमालेको पहिलो नम्बरमा चाहिँ पर्दै उहाँ सिफारिस हुनुभएको छ। मैले पाएको सूचना अनुसार वर्तमान सिटिङ मेयरलाई नै एमाले अगाडि सारिरहँदा उहाँका प्रतिस्पर्धी या उहाँसँग आकांक्षी राख्नेहरू पूर्व मन्त्री रूपमा हेरिएका रामवीर मानन्धर, त्यसै गरी पूर्व मन्त्री समेत प्रदेशसभाका सदस्य केशव स्थापित र त्यसै गरी चाहिँ काठमाडौँ जिल्लाका अध्यक्ष निर्मल देउला र त्यसै गरी चाहिँ एकजना सदस्य महिला पनि हुनुहुन्छ। उहाँहरू 5 जना आज सिफारिस हुनुभएको छ हिजो। र यस्तो परिस्थितिमा हेर्दाखेरि खास गरी कङ्ग्रेसभित्र पनि प्रकाशमान सिंहको श्रीमतीदेखि लिएर पूर्व मन्त्रीदेखि लिएर खास गरी भीमसेन दास प्रधानदेखि लिएर कैयौँ चर्चित अनुहारहरू यतिखेर चर्चाको शिखरमा छन् र पूर्व मेयर समेतहरू यसपटकको चर्चामा छन् भने त्यसै गरी कलाकार बालेन शाहदेखि लिएर कलाकारहरूको लिस्ट छ, बेला बखतमा चर्चामा आउनुभयो, खास गरी राजेश हमालसम्मको चर्चा आयो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसम्मको चर्चा काठमाडौँ महानगरपालिकामा पुग्यो। खास गरी यतिखेर काठमाडौँको मेयर आफैमा राजधानीको मेयर भन्ने बित्तिकै कुनै मन्त्री या सांसदभन्दा कम होइन, आफैमा एउटा सरकारको प्रमुख हो। त्यसमा पनि देशको मुटु मानिने राजधानी जहाँ झन्डै 10 लाख पब्लिक बस्छन् यो काठमाडौँ महानगरपालिकामा मात्रै, र जसमा झन्डै 3.5 लाख हाराहारीमा चाहिँ भोटर रहनेछन्। र यसपटकको मतदानबाट काठमाडौँको मेयर को बन्ला, वर्तमान मेयर या उपमेयर जो अहिले मेयरको आकांक्षी हुनुहुन्छ, गठबन्धनभित्र सकस छ, एमाले भनौँ न खास गरी एकीकृत समाजवादीले लिने या कङ्ग्रेसभित्र लिने, कङ्ग्रेसभित्र कसले पाउने, प्रकाशमान सिंह श्रीमती या भनौँ अहिलेको उप प्रमुख अहिलेको जो हुनुहुन्छ हरिप्रभा खड्की उहाँले लिने। यी सबै विषयहरू चर्चाको शिखरमा छन्। काठमाडौँ कस्तो चाहन्छन् र सबैभन्दा बौद्धिक मानिएको काठमाडौँ महानगरपालिका, काठमाडौँ भ्याली आफैमा चाहिँ सबैको चासो र चिन्ता छ। यतिखेर स्थानीय तहको निर्वाचन आउन अब 28 दिन बाँकी रहिरहँदा काठमाडौँ महानगरपालिका यसपटक बालेनले जित्लान् या भनौँ अहिलेको वर्तमान मेयरले टिकट पाउनुभयो एमाले जित्ला या गठबन्धनले बाजी मार्ला या भनौँ स्वतन्त्र उम्मेद्वारले यसपटक बाजी मार्लान्। काठमाडौँका जनताको विचार के छ, के चाहन्छन् काठमाडौँका जनता, यहाँका समस्या समाधान गर्न वर्तमान मेयरदेखि लिएर अब आउने मेयरसम्मका धेरै चुनौतीहरू हुनेछन्। यो आफैमा एउटा स्टेट हो र यो स्टेटको मेयर हुनका निम्ति यसको आफ्नै महत्त्व छ। तसर्थ आज भ्याली, काठमाडौँ भ्यालीको बारेमा आज कुराकानी गर्छौँ र काठमाडौँ महानगरपालिकामा आकांक्षी धेरै छन्, सबैको राजनीति भनौँ दलहरूको सबैको केन्द्र यतिखेर प्रतिष्ठाको लडाइँ काठमाडौँ बनेको छ। यस सम्बन्धी दुईटा रिपोर्ट छ, दुईटा पछि हामी काठमाडौँका जनताको आज विचार लिने प्रयास गर्नेछौँ कि काठमाडौँको मेयर अब कस्तो मेयर होला, स्वतन्त्र बालेन शाह कलाकार ऱ्यापर या भनौँ अहिलेकै वर्तमान मेयर जसले एमालेबाट टिकट पाउने सम्भावना प्रबल देखिन्छ, किनभने उहाँ केपी शर्मा ओलीको आफ्नै साला पनि हुनुहुन्छ, तसर्थ पनि चान्स म्याक्सिमम छ रामवीर मानन्धर या केशव स्थापित जो पूर्व उपमेयर समेत रहिसक्नु भएको छ। यिनै विषयमा आज कुराकानी गर्नेछौँ, तर त्योभन्दा पहिले तयार पारेको दुईटा रिपोर्ट छ। काठमाडौँको मेयर कस्तो हुनु पर्ला यसै सन्दर्भ तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
1,65,000 भन्दा बढी जनसङ्ख्या रहेको काठमाडौं महानगरमा 3 लाख मतदाता रहेका छन्। यहाँ मतदाता मात्र धेरै होइन, महानगरको नेतृत्व लिन चाहनेको लिस्ट पनि लामै छ। पुनः नेतृत्वमा दोहोरिन ठुलै कसरत गरिरहेका हालका नेतृत्वले महानगरवासीको समस्या कति सम्बोधन गरे? महानगरभित्र ढल, सडक, पानी आदिको अवस्था नियाले पुग्छ। यो कार्यकालमा काठमाडौँ महानगरको काम भन्दा बढी मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्की बीचको टकराव नै चर्चाको केन्द्रमा रह्यो।
अब झगडा किन गरेँ भन्ने कुरा पनि प्रष्ट रूपमा जनतामाझ मिडिया मार्फत थाहा छँदैछ। मैले खालि सम्पदा, संस्कृति र आफ्नो कला भाषालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। किनभने यसै मार्फतबाट हामीले देशको पहिचान गर्ने हो नि त, अनि नेपाल भनेर पहिचान गर्ने यही मार्फतबाट होइन र। त्यस कारण यसलाई चाहिँ हामीले बचाउनु पर्ने स्थानीय सरकार भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसैले यसलाई बचाउनु पर्ने पहिलो प्राथमिकता हो। यसै सँगै उहाँसँग जहिले पनि मेरो खटबट भइ नै राख्ने हो।
दलहरूको गतिविधि स्थानीय राजनीति केन्द्रित हुँदै गर्दा आम मतदातामा पनि चुनावी चासो बढेको छ। संघीय राजधानी काठमाडौं महानगरको चर्चा नहुने कुरै भएन। महानगरका मतदाता भने 5 वर्ष महानगर हाँकेका जनप्रतिनिधिसँग खासै सन्तुष्ट छैनन्।
अब परिवर्तन भनेको त नक्सालमा त्यति देखिएन हैन। हल्का फल्का चाहिँ यता अब मठ मन्दिरहरू ताकतुकु भइरहेछ, त्यो गरिरहे पनि छ वडाले, वडासम्म अहिले पनि बालमा पनि भइरहेछ। के अब रोड त्यस्तै हो, पानी दिने तरिका त्यही हो। ल भन्नु।
यहाँ केही पनि परिवर्तन छैन। मलाई मात्रै होइन, अरूलाई पनि सोध्नुहोस्, मलाई मात्रै होइन, मैले उसको हेपेर बोले होइन, मलाई मात्रै होइन, अरूलाई पनि सोध्नुहोस्। यहाँ डेभलप हुनेको विकासमा केही पनि भएको छैन नक्सालमा। चुनाव टाकाएर 5 वर्षसम्म कानमा तेल हालेर बस्यो, जब चुनाव आयो अब जनता काम देखाउनुपर्छ, भोट दिनुपर्छ भने अहिले चाहिँ नि 3-4 महिना भयो काम गर्नु थालेको छ। त्यही हो विकास भनेको, यस्तो ढलको विकास भएको छ, त्यो पनि अलिअलि, धेरै होइन।
महानगरभित्र नेवार समुदायको वर्चस्व छ। यही सेन्टिमेन्टका आधारमा पार्टीहरूले सकेसम्म नेवार समुदायकै व्यक्तिहरू उम्मेद्वार उठाउने गरेका छन्। महानगरभित्र निर्णायक मतभार बोकेका नेवार समुदायले मौलिक परम्परा संरक्षणमा केही सहयोग गरे पनि अन्य विकास निर्माणमा महानगरको सहयोग नपाएको बताउँछन्।
पिच गर्ने नमिल्ने, जान नमिल्ने ठाउँमा चाहिँ सबै बाटोहरू ढल मर्मत गरेर पहिलाको भएको ढलमा जाम भयो, यताउता भएको खण्डमा चाहिँ ढल मर्मत गरेको छ। त्यसपछि अनि ब्लकहरू छापेको छ। त्यसपछि कहीँ ढुङ्गाहरू छापेको, मर्मत छापेको छ। अनि कतै ठाउँमा चाहिँ अब मन्दिरहरू यताउता सबै।
यसो गली गली चाहिँ अलि बनाएको छ, त्यहाँ पञ्चधारा चाहिँ अलि बनाएको छ, धनगणेशमा बनाएको छ, त्यही बनाएको छ। अनि त्यो यसो ढलसल सफा गरेछ, त्यस्तो सबै उ गरेछ। त्यही अब यही झाडुमाडु चलाउनेले अलिअलि दिन्छ, त्यति मात्रै हो। नपुगे अब आफूले नपुगेको चाहिँ अलिअलि दिन्छ वडाबाट।
स्थानीय तहको निर्वाचन मिति नजिकैसँगै दलहरू जनताको घर दैलोमा पुग्न थालेका छन्। महानगरको नेतृत्वका लागि शीर्ष राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको लस्कर लामो छ। तर जुन जोगी आए पनि कान चिरेको भने झैँ सेवा प्रवाहदेखि सबै तब्कामा आमूल परिवर्तनको सपना देखाउने उम्मेद्वार नेतृत्वमा पुगेपछि व्यवहारमा कार्यान्वयन नहुने प्रवृत्तिबाट महानगरका मतदाता पनि आजित छन्।
दर्शकबिन, देशको राजधानीको हालत यस्तो छ, 5 वर्षमा काठमाडौँका जनताले के पाए, के गुमाए, कस्तो अपेक्षा र सपना थियो, त्यो कति साकार भए त्यो त हामीले देखि नै हाल्यौँ। फोहोर डुङ्गुर बनेको छ, ढल निकास भएको छैन, बर्खायाममा कैयौँ बस्तीमा पानी पुगेर चाहिँ बस्ती नै डुबान पर्ने काठमाडौँ महानगरपालिकामा अहिले पनि विकराल रूपमा ट्राफिक जामको समस्या छ। यसको समाधान प्रमुख विषय बन्नु पर्थ्यो, बन्न सकेन। मोनो, मेट्रोल यी लगायतका स्मार्ट सिटीको सपना विद्यासुन्दर शाक्यको कुन कागजको खोस्टो, कुन गोजी र बाकसमा लुकाएर राख्नु भएको छ हेर्न बाँकी छ। तर एमालेमा यतिखेर पनि विद्यासुन्दर शाक्य एक नम्बरको प्रायोरिटीमा हुनुहुन्छ, कारण केपी शर्मा ओलीको उहाँ सोदर साला हो र अर्को कुरा उहाँ सिटिङ अहिलेको चाहिँ मेयर पनि भएका कारणले गर्दा चर्चा यतिखेर एमालेमा विद्यासुन्दर शाक्य, केशव स्थापित र रामवीर मानन्धरकै बीचमा रहनेछ। तथापि अहिलेको परिस्थिति हेर्दा र अङ्कगणित हेर्दा र नेवार कम्युनिटीको हिसाबले पनि अलिकति क्यालकुलेसन गर्ने भने विद्यासुन्दर शाक्य नै प्रायोरिटीमा पर्ने हाम्रो एनालाइसिस छ। अब अर्को विषय कुरा गरौँ, कङ्ग्रेसभित्र पनि आकांक्षी धेरै छन्। कङ्ग्रेस आफैमा गढ मानिन्छ। काठमाडौँ भन्ने बित्तिकै एउटा शब्द पर्यायवाची छ कि काठमाडौँमा कम्पिटिसनमा हेर्ने भने कङ्ग्रेस हो र जहाँ एउटा लौरी पनि राख्यो भने गणेश मान सिंहको चाहिँ एउटा आफ्नै भनाइ छ, काठमाडौँमा उहाँले जहाँ लौरी टेक्नुभयो त्यही चाहिँ उहाँको हुन्थ्यो भनिन्छ। हेर्नुहोस्, तसर्थ गणेश मान पुत्र प्रकाश मानको धर्मपत्नी समेत यसपटकको चाहिँ यो मेयरको चर्चामा भएसँगै कङ्ग्रेस या गठबन्धनले कसलाई अगाडि बढाउला त? यसपटकको चर्चामा स्वतन्त्र उम्मेद्वार पनि छन्, तर त्योभन्दा बढी कङ्ग्रेस या गठबन्धनबाट कसले बाजी मार्ला? कङ्ग्रेसभित्र देखिएको विवादको सवालमा अर्को रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
चुनावी तालमेलबारे स्थानीय तहलाई नै निर्णय गर्न दिनुपर्ने मतभेद कायम रहेकै बेला प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउबा गठबन्धनको पक्षमा उभिए। देउबाकै अडानले गठबन्धन गरेरै निर्वाचनमा जाने निष्कर्षमा कांग्रेस पुग्यो। शीर्ष नेतृत्वको यो निर्णय अहिले कांग्रेस नेताहरूका लागि निल्नु न ओकल्नु बनेको छ। केन्द्र र तल्लो तहबीच द्वन्द्व सुरु भएको छ। क्रमशः आफ्नो पकड भएको सबै स्थानीय तहमा कांग्रेस तालमेलको विपक्षमा देखिन्छ। विराटनगर, भरतपुर हुँदै यो छनक काठमाडौँमा पनि प्रष्ट देखिन्छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा कांग्रेसको राम्रो पकड छ। फलत मुख्य पदहरूमा कांग्रेसकै नेताहरू आकांक्षी छन्। ओडा नगरपालिकाको प्रमुख पदमा सकिएसम्म कांग्रेसले पाउनुपर्ने उनीहरूको धारणा छ। उम्मेद्वार तय गर्दा स्थानीय अवस्थाको विश्लेषणसहित पार्टीको मतभारका आधारमा गर्नुको विकल्प नभएको स्थानीय नेताहरूको तर्क छ।
हामी यति ठुलो पार्टी हुँदाहुँदै पनि चाहिँ यसरी चाहिँ हामीले चाहिँ मेजर पदहरू दिन सकिन्न भन्ने आम काङ्ग्रेसभित्रका मतदाताको पनि त्यही बुझाइ छ र सङ्गठन बसेर काम गर्ने साथीहरूको कुरो पनि त्यही छ। गठबन्धन गर्दाखेरि स्थानीय तहको वास्तविक विश्लेषण गरेर गर्नुपर्छ र त्यो कुरो अरू पार्टीका साथीहरूले जस्तो नेकपा माओवादीका साथीहरूले पनि गठबन्धनमा हामीलाई यो सिट चाहिन्छ भन्दै गर्दा हामीसँग यति मत छ भन्ने आधारमा त्यो धरातलमा रहेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ तालमेलको कुराहरूमा के पाउने के नपाउने कुरामा उहाँहरू त्यसै जानुभयो भने त्यो प्राकृतिक पनि हुन्छ र त्यसले रिजल्ट राम्रो पनि दिन सक्छ।
गठबन्धनको प्रमुख उद्देश्य एमाले हराउनु रहेकाले नेतृत्व र गठबन्धनमा रहेका स्थानीय नेताहरूले पनि उम्मेद्वार सिफारिस गर्दा हेक्का राख्नुपर्ने नेताहरूको भनाइ छ।
त्यो गठबन्धनको आवश्यकता अनुसार कुनै ठाउँमा उपमेयर दिएर र कुनै ठाउँमा वडा सदस्य दिएर यदि एमालेलाई हराउन सकिन्छ भने त्यो गठबन्धन रहेका दलहरूले चाहिँ यो यथार्थलाई बुझेर 74 सालको मतभार, अहिलेको उहाँहरूको सङ्गठनको अवस्था र जनताको जनमतलाई विचार गरेर यदि अगाडि बढ्न सक्यो भने गठबन्धनको उद्देश्य पनि पुरा हुन्छ र हामीले जुन शक्तिलाई हराउन खोजेको हो त्यो शक्तिलाई हराउन पनि सक्छौँ।
गठबन्धनका नाममा केन्द्र वा जिल्लाले निर्णय लाद्न खोजे मान्य नहुने नेताहरू बताउँछन्। गठबन्धनको विकल्प नखोज्ने तर पार्टीको हैसियत र मतभारकै आधारमा हुनुपर्ने विषयमा जिल्लाले सही मूल्याङ्कन गर्नुपर्ने नेताहरूको सुझाव छ।
कुन वडामा कसको कति भोट छ त्यो हामीलाई सबै थाहा छ हाम्रो क्षेत्रभित्र। हामी उहाँहरूको पार्टीसँग बसेर तपाईँहरूको भोटको हैसियत यति हो, तपाईँले यति सदस्य चाहिँ पाउनुहुन्छ, यसरी चाहिँ गठबन्धन गरेर अर्को विपक्षीलाई चाहिँ नि हामी परास्त गर्ने सहमत हुनु पर्यो भन्ने कुरा हामी चाहिँ राख्छौँ र विकल्प चाहिँ हामी खोज्दैनौँ, गठबन्धनको विकल्प खोज्दैनौँ। उहाँहरूको चाहिँ वडा अध्यक्ष दिनुपर्ने वडाहरू खासै कुनै वडाहरू देखिँदैन र मेरोमा चाहिँ हामी गठबन्धन गर्ने र वडा सदस्यहरूमा र उहाँहरूको हैसियत अनुसार चाहिँ नि कुनै ठाउँमा वडा अध्यक्ष पऱ्यो भने पनि दिने र त्यसरी चाहिँ हामी गठबन्धन गर्नुहोस् भनेर हामी जिल्ला सभालाई चाहिँ र जिल्ला कार्यालयलाई हामी विशेष आग्रह गर्ने, सायद हामी अहिले ज्ञापन पत्रै बुझाउँदैछौँ।
तल्लो तहको नेताहरूमा मात्र होइन, कतिपय केन्द्रीय नेताहरू नै केन्द्रले चुनावी तालमेल लाद्न नहुने पक्षमा छन्। स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटिलाई भएको हुँदा गठबन्धनका दलहरूबीच स्थानीय स्तरमा कुरा मिलेमा मात्रै तालमेल हुने, अन्यथा आआफू निर्वाचन लड्ने महामन्त्री गगन थापाले प्रस्ट्याएका छन्।
छलफल चल्दै गर्दाखेरि कुराकानी मिल्यो, तालमेल हुन्छ। कुराकानी मिलेन, तालमेल हुँदैन। कुराकानी मिलेन भनेदेखि भने आफू आफू लड्न पाइन्छ, लड्न पाउनुपर्छ। काठमाडौँ महानगरपालिका बस्नुभयो, गठबन्धनको अरू अरू दलहरूसँग कुराकानी गर्नुभयो, सबैको बिचमा कुराकानी मिल्यो, यहाँको लोकल पार्टीको नेताहरूले ल ठिक छ भनेर भन्नुभयो, हुन्छ। हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन। किनभने हामीले अहिले आफ्नो यो भुइँमा खसेको टिप्छु भन्दै गर्दा पोल्टाको पोखिने डर हुन्छ।
हामीले पहिला आफ्नो यहाँ आफ्नो आफ्नो घर सम्हाल्नुपर्छ।
चुनावी तालमेलका सवालमा काठमाडौँमा मात्र नभई अधिकांश स्थानीय तहमा नेपाली काङ्ग्रेस र गठबन्धनको ढाँचा बाझिएको छ। यस्तो अवस्थामा काङ्ग्रेसले कसरी गठबन्धनभित्र पनि आफ्नो साख जोगाउँछ त भन्ने चासोको विषय बनेको छ।
दर्शकवृन्द, यो दुईटा रिपोर्ट हामीले देखायौँ र गत निर्वाचनमा नेपाली कङ्ग्रेसबाट राजुराज जोशीले झन्डै 45,000 मत ल्याउनु भयो, 64,000 मत ल्याएर चाहिँ विद्यासुन्दर शाक्य विजय भइरहँदा प्रतिद्वन्द्वीको रूपमा रहेका स्वतन्त्र उम्मेद्वार रन्जु दर्शनाले झन्डै 23,000, त्यसै गरी 19,000 किशोर थापा। यी सबै क्यालकुलेसन गर्दा यसपटक हेभी वेटका रूपमा हेरिएका कङ्ग्रेस एमालेका प्रतिस्पर्धीसँगै बालेन शाह पनि यसपटक चर्चामा छन् र बालेन आफैमा स्वतन्त्र उम्मेद्वार भएका कारणले पनि उनको पपुलारिटी कति काम गर्छ र कति सचेत मतदाताले उनलाई पत्याउँछन् त्यो भने आगामी 28 दिनपछि हुने निर्वाचनको परिणामपछि चाहिँ थाहा हुनेछ कि बालेन चर्चाका मात्रै हुन् या कङ्ग्रेसका भोट काट्नका निम्ति उठाइएका उम्मेद्वार हुन्, यो भने समयले बताउनेछ। तर आजको यो विशेष अङ्कमा अब काठमाडौँका जनताले चाहेको मेयर या को बन्ला मेयर, कस्तो मेयर चाहिँ काठमाडौँका जनताले चाहन्छन् र वर्तमान मेयरको सफलतासँग पनि आज प्रश्न खडा हुनेछ र यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। काठमाडौँ महानगरपालिका आफैमा देशको राजधानी र केन्द्र भएको कारणले पनि यो अन्य स्टेटको तुलनामा, अन्य ठाउँको तुलनामा विशेष प्रायोरिटी रहेको छ र यो आफैमा पनि राजधानीमा चाहिँ गरिने या हुने विकास निर्माण र यहाँको म्यानेजमेन्ट र यहाँको ट्राफिक जाम, फोहोर मैला व्यवस्थापन, खानेपानी, ढल निकास यी लगायतका कैयौँ सामान्य सामान्यसम्मका चाहिँ समस्या समाधानमा पनि वर्तमान मेयर विद्यासुन्दर शाक्य 5 वर्षमा चर्चा बढी काम कम चाहिँ देखियो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो नमस्कार हजुर, बीपी ढकाल वनस्थली ढुङ्गेधाराबाट।
ल बिपिजी यहाँलाई स्वागत छ। अब काठमाडौँको चर्चा यसपटक नगरी नसुहाउने या गर्न पनि अब यो नगरी नहुने पनि देखियो। हेर्नुहोस्, काठमाडौँलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँ मेयरको आकांक्षी पूर्व मन्त्रीदेखि वर्तमान मेयरसम्म, ठुला ठुला घर घरानाका मान्छेदेखि स्वतन्त्र उम्मेद्वारसम्म देखिए। काठमाडौँका जनताको मेन्टालिटी यो एउटा कम्युनिटीमा बेस भइन्छ कि अर्थात् यहाँ नेवार कम्युनिटीको लागि टिकट दियो भने चुनाव जितिन्छ, यो बाहेक माथि उठ्न सकेको विगतको निर्वाचनमा पनि देखेन। यसपटक कस्तो मेयर चयन गर्लान् काठमाडौँका जनताले? तपाईँको एक्सपेक्टेसन या के चाहिँ तपाईँले चाहनु भएको छ? प्लिज बिपिजी।
यस्तो छ, पहिला 74को स्थानीय चुनाव पछिको माहौल पनि हेर्नुपर्ने हुन्छ हामीले, हैन?
आहा
जुन तरिकाले विद्यासुन्दर शाक्य दुईचोटि वडा अध्यक्ष भएर 21 वडाबाट 49 र 54मा भएर 74मा मेयरमा उठ्नु भएको हो।
आहा
त्यो वडाका जनताले तपाईँको 3700 टोटल भोटमा 3300 भोट दिएर उहाँलाई वडाबाट मेयरमा जिताउनलाई त्यति भोट दिनुभएको होइन।
हो हो,
मैले यो किन इतिहास अलिकति उ गरेको
होइन, ओडामा त उहाँको एकलौटी छ, त्यो त मलाई पनि थाहा छ।
होइन, सुन्नुहोस् अब। अनि 72को संविधानपछि हामी तीन तहको पहिलोचोटि तीन तहको सरकारमा गएको, त्यसपछिको स्थानीय चुनाव पहिलोचोटि भएको। त्यसमा तपाईँको एक वर्ष लगभग त तपाईँको कानुन बनाउन कुन तहले कुन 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 काम गर्ने भनेर बनाउँदैमा ठिक्क भएको थियो। त्यसपछि तपाईँका केही कामका योजनाहरू बाहिर आएको थिए, त्यसपछि एक वर्ष राम्रोसँग गर्न नपाउँदै कोरोनाले गाँज्यो, होइन? जनता कसरी बचाउने त्यतातिर विशेष उ भयो। अहिले मूल्याङ्कन गर्ने, मैले एकदमै राम्रो गरेँ भन्नु खोजेँ, मूल्याङ्कन कुनै पनि के विद्यासुन्दरको मात्रै होइन, कसैको पनि मूल्याङ्कन गरिहाल्नु पर्ने। यो 74 पछिको तुरुन्तै यो कोरोनाले बिचमा जुन तरिकाले 2 वर्ष गाँज्यो, त्यसले गर्दा मूल्याङ्कन गरिहाल्ने बेला पनि भयो।
तर धेरैले के भन्छन् भने वर्तमान मेयर असफल हुनुभयो, काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दरले काम गर्न सक्नु भएन, किन भन्छन् त पार्टीकै नेताहरूले, उहाँहरूकै पार्टीको नेताहरूले?
होइन, असफल हुनु भएको छैन। मैले देखेको जहाँसम्म के विकासका कामहरू यताउतामा असफल हुनुभएको छैन। एक ठाउँमा फोहोरमा चाहिँ उहाँ असफल हुनुभएको छ। मैले पहिल्यैदेखि फोहोरबाट केही आम्दानी गराउन सकिन्छ, केही राम्रो गराउन सकिन्छ। स्याङ्जाको वालिङ नगरपालिका मेयरले नि भन्नुभयो नि यतिसम्म आम्दानी गर्न सकिन्छ, जुन मैले 15 वर्षदेखि भनिरहेको योजना उहाँले भन्नुभयो आज मिडियामा सुने, खुब खुसी लाग्यो क्या मलाई। त्यति मात्रै होइन, हाम्रै 7 नम्बर क्षेत्रको अब सांसद रामवीर मानन्धरले आज बिहान एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, पहिलो योजना नै म मेयर भएँ भने 6 महिनाभित्र फोहोरलाई रिसाइकल गर्ने मेसिन ल्याएर रिसाइकल गर्छु, सकिनँ भने 6 महिनामै राजीनामा दिएर म राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो। अब मैले यो भनिरहँदा रामवीर मानन्धरको आजसम्म छवि कहीँ पनि घुलमिल छैन कि नराम्रोमा कहीँ पनि छैन, भ्रष्टाचार गरेको अहिलेसम्म केही पनि छैन। उल्टो गोपाल खड्का आयल निगमको प्रमुखलाई जग्गा काण्डमा तान्ने, छानबिन गरेर तान्ने व्यक्ति उहाँ हुनुहुन्छ है। अब यस्ता यस्ता व्यक्तिहरू छन्, यी व्यक्ति विद्यासुन्दर भए, रामवीर भए,
यी त एमालेका भए। कङ्ग्रेसमा तपाईँ के देख्नुहुन्छ? वर्तमान उपमेयरदेखि लिएर प्रकाशमानको श्रीमतीसम्मको चर्चा छ, हेर्नुहोस्।
अब होइन वर्तमानमा कङ्ग्रेसमा पनि त हरिप्रभा खड्की जुन हुनुहुन्छ उहाँको नि अहिले मूल्याङ्कन चार गर्ने बेला भइसकेको छैन। उहाँले नि जुन तरिकाले उ गर्नु भएको छ, केही कुरामा टसल भयो होला मेयर र उपमेयरमा, त्यो आफ्नो ठाउँमा छ।
हो,
जुन तरिकाले उहाँको हकमा नि त्यही नै लागु हुन्छ क्या। तपाईँको एक वर्ष कानुनै बनाउन लाग्यो, कसले कतिको अधिकार लिने भन्दैमा एक वर्ष अलिअलि काम हुन लाग्थ्यो, त्यसपछि कोरोनाले गाँज्यो। यो कार्यकाल म त कुनै पनि नगरपालिका, कुनै पनि मेयर उपमेयर अथवा उसलाई धेरै हामीले खोइरो मात्रै खनिराख्यौँ भने
अब यो काठमाडौँमा तपाईँले बिपिजी बालेन शाहलाई यसपटक विकल्पको रूपमा तपाईँले कति जति मत ल्याउनु होला? उहाँले 95,835 मतको उहाँले भनिरहनु भएको मैले सुनिरहेको छु, कहाँ कहाँ उहाँले भनिरहनु भएको छ।
होइन, त्यो सम्भव छैन। रन्जु दर्शना पनि एकदमै ऊ भएर आउनु भएको थियो। त्योभन्दा पनि तपाईँको उहाँहरूले अहिलेसम्म गरेका विकासका काम के हो, उहाँहरूको योजना के हो, केही पनि छैन क्या। तपाईँको एउटा माहौलले तातेर आएर मात्रै त्यो चुनाव पनि जितिँदैन, त्यो विकास पनि हुँदैन। चुनावी प्रक्रियाले हामीले बाबुराम भट्टराई आयो भने त के के न हुन्छ, उहाँ त इन्जिनियर जस्तो मान्छे, धेरै विद्वान मान्छे, पुरै देश विकसित परिवर्तनै हुन्छ कि क्या हो भन्ने लागेको थियो नि त, त्यो हुँदो रहेनछ नि त। त्यसले गर्दाखेरि त्यो कुनै पनि कुरामा तपाईँले घर बनाइराख्नु भएको छ भने घरको बारेमा तपाईँलाई जानकार हुनु पऱ्यो क्या, तपाईँ त्यसमा भिज्या हुनु पऱ्यो, त्यो उ गर्नु पऱ्यो। म चाहिँ के भन्छु भने अब विद्यासुन्दर मात्र होइन, सबैजनाले एक कार्यकाल हामीले दिएर उहाँहरूको योजना हेर्न लगाउँ क्या। सधैँभरि हामी खैरो मात्रै खनौँ, एउटाले एउटा योजना ल्याइराख्नु हुन्छ।
तर एउटा कुरा नै बिपिजी, तपाईँ कति मान्नुहुन्छ यो होइन? काठमाडौँ भन्ने बित्तिकै नेवार कम्युनिटीको बाहुल्य हो र यहाँ नेवारलाई एउटा प्रायोरिटी राख्नुपर्छ र उहाँले चुनाव टिकट पायो भने चुनाव सहजै रूपमा जित्छ भन्ने मेन्टालिटीलाई तपाईँ कसरी हेर्नुहुन्छ ढकालजी?
एकदम एकदम यो 100% हो। तपाईँको यहाँ तपाईँको उहाँहरूको समुदाय, मैले त्यो अन्यथा उहाँहरूलाई नलागोस् यो मेरो शब्दले, म पहिल्यै सरी माग्छु। उहाँहरूको समुदायमाबाट बाहिरी समुदाय भने उहाँहरूले त्यसलाई उ गर्नुहुन्न। उहाँहरूमा र हाम्रो तामाङ समुदायहरूमा तपाईँको आफ्नो दाजुभाइ आफ्नो नाताको त ऊ छ भने उहाँहरूलाई नै भोट दिने परम्परा छ।
हो
त्यो परम्पराले धेरै असर ऊ पार्छ। र यो काठमाडौँ बनाउने नि फेरि काठमाडौँकै नेवार समुदायले हो कि, बाहिरबाट आएर बनाउँदैनन्।
हो हो,
यहाँ काठमाडौँको संस्कृति, यहाँ काठमाडौँको रहनसहन, यहाँ काठमाडौँको जात्रादेखि लिएर दुनियाँ कुराहरू जे छन् नि, यहाँका जनताको सेन्टिमेन्ट यहीँको नेताले पुरा गर्ने हो कि, उहाँले नि मात्रै थाहा हुन्छ कि। तपाईँका बाहिरका मान्छेलाई यहाँका भित्रको कुरा केही पनि थाहा हुँदैन। अनि जुन तरिकाले एउटा जोसमा आएर काम गर्न खोज्नुहुन्छ अनि उहाँका रीतिथिति संस्कृति सबै भताभुङ्ग हुन्छ, त्यो नै परिणाम अनि त्यहाँबाट भोलि गएर विद्रोहको हुन्छ।
होइन, काठमाडौँ आफैमा एउटा सचेत नागरिक।
त्यसले गर्दाखेरि काठमाडौँ बनाउनु भने काठमाडौँकै नेताले हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you so much.
हस् त, धन्यवाद।
Kathmandu आफैमा एउटा इन्टेलेक्चुअल, अलिकति बौद्धिक र सचेत नागरिकहरू बस्ने सहर हो, जो राष्ट्रको राजधानी अर्थात् देशको राजधानी मानिन्छ, जो आफैमा एउटा स्टेट हो। यहाँको दुईटा कुराले बडो महत्त्वपूर्ण राख्छ हेर्नुहोस्, एउटा नेवार कम्युनिटी, दोस्रो बौद्ध धर्म। यो दुईटा विषय चाहिँ काठमाडौँको जियो पोलिटिक्स, यहाँको पोलिटिक्स जुन छ ग्रासरुटदेखि लिएर माथिसम्म, यसले बडो महत्त्वपूर्ण रोल खेल्छ। र यी लगायतका कैयौँ योजनाहरूमा पनि सचेत नागरिकहरू जो हुनुहुन्छ, झन्डै 3.5 लाख, 3 लाख एराउन्डमा जो भोटरहरू हुनुहुन्छ तथ्याङ्क हेर्दा यो देखिन्छ। झन्डै 10 लाख एराउन्डमा चाहिँ काठमाडौँ भ्याली, जो अब यो भक्तपुर ललितपुरको कुरा छोडौँ, झन्डै यो हेर्दाखेरि 60 लाख एराउन्डमा चाहिँ काठमाडौँ उपत्यकाभित्र अर्थात् यो भ्यालीमा काठमाडौँ भक्तपुर ललितमा बसेको देखिन्छ। तर 32वटा वडा रहेको यो काठमाडौँ महानगरपालिकामा यसपटक बाजी कसले मार्ला सबैको चासो छ। कस्तो व्यक्ति आउला, काठमाडौँ बन्नु पर्यो, काठमाडौँ आफैमा मुटु हो। यो काठमाडौँ जबसम्म स्वच्छ हुँदैन, यो डेभलपमेन्ट हुँदैन। अहिले ट्राफिक जाम हेर्नु, जताततै ट्राफिक जाम छ, फोहोर मैला लथालिङ्ग छ, हप्तौँ दिनसम्म पनि फोहोर मैला व्यवस्थापन हुँदैन। मेलम्चीको पानी आउँछ भनेको 30 वर्ष भयो, अहिले पनि पानीको हाहाकारको अवस्था छ काठमाडौँमा। यी लगायतका कैयौँ समस्याहरू छन्। हेर्नुहोस्, प्रदूषण त्यत्तिकै छ, प्रदूषण तपाईँहरूले देख्नु भएको छ, मैले धेरै भनिरहनु पर्दैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठ हजुर।
ल, चुनाव आयो, काठमाडौँ महानगरपालिका यसपटक फेरि चर्चामा छ। अब यसपटक काठमाडौँ महानगरपालिकाले कस्तो मेयर चुन्ने, कस्तो चाहना छ तपाईँहरूको, प्लिज?
हजुर, अब यसमा सबभन्दा ठुलो हात चाहिने हाम्रा नेपाली दाजुभाइ त्यहाँका जनताकै हुन्छन्। जसुकैले जस्तै गठबन्धन बनाओस्, चाहे विद्या सुन्दर चाहे अरू कोही पनि होस्, अब विद्या सुन्दरले कति कति कस्तो के काम गरे, एउटा फोहोर मैला उठाउन सकेन। त्यत्रो काठमाडौँ भ्यालीको मुटु, एउटा राजधानीको पशुपतिनाथ मठ मन्दिरले भरिएको भ्याली, आज यत्रो गाई जात्रा एउटा फोहोर उठाउन नसक्ने, फोहोरको तरतिब गर्न नसक्ने एउटा पार्टीका व्यक्तिले अब उठाउँछ त्यहाँ एउटा जातीय बस्ती जातीय मान्छेलाई फकाउन आउँछ, पैसा खर्च गर्छ, अब पैसा जनताको शोषण गरेको छ। अब जति पनि पैसा छर्न आउँछ, भोज खुवाउँछ। यो चाहिँ नि त्यहाँका त्यो बासिन्दा लोकल दाजुभाइहरूले विचार गर्न पर्यो। अहिले पनि तपाईँको उसबाट धेरै त्यहाँ नगरवासीका कुरा सुन्यो, गुनासो सुन्यो। हामी पनि राजधानीमा जान्छौँ, तर टोल टोलमा हिलो धुलो, अब त्यो हिँड्नै नहुने। अब हिजो 46 साल उता त्यस्तो थिएन, सानो सानो गल्लीमा नि ढुङ्गा थापेर सफा देखिन्थ्यो। अब त्यो भूकम्पका फोहोर मैला पनि हटाउन नसकेको, काहीँ घर लडाएको, टेको लगाएको त्यस्तो हुन्छ। अब मिनी रेल, विभिन्न स्मार्ट सिटी धेरै कुरा ल्याएको थियो विद्या सुन्दर शाक्यले। जस्तो पार्टीको नेता छ त्यस्तै नै एउटा ठग प्रवृत्ति हो मैले देखेको। अब त्यहाँका नेपाली दाजुभाइहरूले हाम्रो भ्यालीको लागि राम्रो चोइस भोट गर्न पर्यो, राम्रो व्यक्ति हेर्न पर्यो, नत्र भने पार्टीका मान्छे होइन, स्वतन्त्र राम्रो व्यक्ति हेर्न पर्यो, गर्छु भन्ने मान्छे चिना पनि हुनसक्छ। अब मैले त यही भन्न चाहन्छु हजुर, अब यो पार्टीहरूको सायद यो भोटको मत यो ढुवान रित्तिनुपर्छ, यिनीहरूको सबै देख्यो, तलदेखि माथि गाउँ टोला सबै प्रदेश सबै देख्यो। यदा कदा काहीँ काहीँ त्यो भ्रष्टाचार गर्न कमिसन खान बनाए जस्तो डोजर लगाएको छ, भत्काएको छ, विभिन्न गरेको छ, यो मात्रै देखिया छ। यो 3-4 पार्टी यो देशमा काम छैन मेरो लागि। यही भन्न चाहन्छु। नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी काठमाडौँको बारेमा कुराकानी गर्दैछौँ। काठमाडौँ महानगरपालिका यतिखेर सबैको चासो र चिन्ता पनि छ, सबैको यतिखेर चर्चाको विषय पनि छ। सानादेखि ठुलासम्म, स्वतन्त्रदेखि दलका मैयौँ भन्ने हेभी वेट नेताहरू यतिखेर काठमाडौँ महानगरपालिका देशको मुटु राजधानीको चाहिँ मेयरका निम्ति दौडधुपमा हुनुहुन्छ। टिकट कसले पाउला त्यो भने बेग्लै विषय भयो। कङ्ग्रेसभित्र पनि यतिखेर गठबन्धनभित्र छलफल छ कसलाई उठाउने, एमालेभित्र पनि त्यही विषय छलफल छ, स्वतन्त्र छन्, राप्रपाले कसलाई उठाउँछ, यी सबै विषयहरू यतिखेर चर्चाको विषय छ। कैयौँ साना दलहरूले पनि कसरी जाने, कैयौँ स्वतन्त्र व्यक्तिहरू यतिखेर इच्छा आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ। 11 गते नोमिनेसन छ, अबको हप्ता दिनपछि अर्थात् 11 गते नोमिनेसन हुनेछ, त्योभन्दा पहिले 4-5 गतेसम्म फाइनलाइज भइसक्नेछ कि उम्मेद्वार को हुनेछ काठमाडौँ महानगरपालिकामा। यतिखेरको कडा भिडन्त सम्भवतः देखिन्छ, केही मत बालेन शाहले पनि ल्याउने देखिन्छ। जुन मत सर्वेक्षण अहिले जुन भइरहेको छ, एक्जिट पोलहरूलाई जसरी हामीले नजिकबाट हेरिरहेका छौँ, बालेन शाहको पनि चर्चा बहुतै छ। यतिखेर चाहिँ कङ्ग्रेसले कस्तो माहौल क्रिएट गर्छ उसको हेर्न बाँकी छ। 32वटा वडा काठमाडौँ महानगरपालिका मध्ये वर्तमान मेयर विद्यासुन्दर शाक्य नेकपा एमालेको पनि पकड देखिन्छ। यस्तो परिस्थितिमा चाहिँ अब कसले बाजी मार्ला त्यो भने हेर्न बाँकी छ। तर त्योभन्दा पहिले चुनावमा चाहिँ काठमाडौँका जनता यसपटक आफ्नो भविष्य कसरी निर्धारण गर्छन्? आज फोहोर मैला व्यवस्थापन, यहाँ देखेको ट्राफिक जाम, यहाँ अहिले ढलको निकासका विषय, बाढीले चाहिँ बेला बखतमा चाहिँ बागमती, त्यसै गरी यो इन्द्रावती लगायतका यी खोलाहरू जो छ यिनले चाहिँ बेला बखतमा चाहिँ दुःख दिएका कुराहरू हामी देख्छौँ पनि, र लगायतका कैयौँ वायु प्रदूषणका विषयहरू छन्। काठमाडौँ डेभलप भएन, अहिले पनि चक्रपथ विस्तार हुन सकिरहेको छैन। हेर्नुहोस्, कैयौँ सडकहरू अहिले पनि ग्रामीण क्षेत्रमा जहाँ चाहिँ यो अलि भित्रभित्र छिर्ने हो भने व्यवस्थापन हुन सकेको देखिन्न। हेर्नुहोस्, यी यहाँ काठमाडौँका समस्याहरू तत्काल देखिएका समस्या यिनै हुन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हामी काठमाडौँ महानगरपालिकाको बारेमा कुराकानी गर्दैछौँ र काठमाडौँ महानगरपालिका यतिखेर दलहरूको प्रतिष्ठाको विषय बनेको छ र दलहरू यसको दौडधुपमा छन् कि कसलाई दिँदा बाजी मार्न सकिन्छ काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाको वर्तमान मेयर विद्यासुन्दर शाक्य एमालेबाट पनि दौडमा हुनुहुन्छ। त्यसै गरी रामवीर मानन्धर, केशव स्थापित कङ्ग्रेसबाट, हरिप्रभा खड्की जो अहिलेको उपमेयर हुनुहुन्छ, त्यसै गरी प्रकाशमान सिंह जो चाहिँ कङ्ग्रेस नेता हुनुहुन्छ, उहाँको धर्मपत्नी पनि यसको दौडमा हुनुहुन्छ, लगायतका कैयौँ नेताहरू पनि यतिखेर दौडमा। त्यसै गरी स्वतन्त्र उम्मेद्वार बालेन शाह पनि यसको प्रतिस्पर्धी हुनुहुन्छ, चुनावी मैदानमा उभिनु भएको छ।
प्रचार प्रसार भइरहेको छ। तर काठमाडौँमा चाहिँ अब कसले बाजी मार्छ, पहिलो विषय त यहाँ नेवार कम्युनिटीको बाहुल्य रहेको कारणले गर्दा नेवार समुदायलाई नै एउटा प्रायोरिटीमा राखेको देखिन्छ पनि। विगतदेखि नै त्यो काठमाडौँको चाहिँ एउटा चुनावमा चाहिँ टिकट दिने परम्परा पनि त्यस्तो देखिन्छ। केही स्वतन्त्र व्यक्तिहरू आफै उठेको देखिन्छ। काठमाडौँको थायीवासी भएर चाहिँ कसरी काम गरेको छ, जनताको बिचमा 32वटै वडामा कतिको घोलमेल छ, के चर्चाले मात्रै हुन्छ या उसको सङ्गठन उसको पार्टीको भनौँ न एक किसिमको प्रभाव, यी सबै विषयहरूले चाहिँ अस्तित्व राख्छ। तर त्योभन्दा बढी स्थानीय तह या स्थानीय सरकारमा चाहिँ व्यक्तिको महत्त्व र उसले खेलेको भूमिका र उसको प्रभाव या उसका योजनाहरू, उसका प्लानिङहरू उसले गर्न सक्ने क्षमता के छ भन्ने विषय पनि महत्त्वपूर्ण राख्छ। खास गरी यहाँ दलभन्दा माथि व्यक्ति हुनुपर्छ भन्ने धेरैको आवाज पनि सुनिन्छ। हेर्नुहोस्, यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिने प्रयास हामी गरिरहेका छौँ। कार्यक्रममा एउटा कल, अन्तिम कल आजका निम्ति लिने प्रयास हाम्रो छ। खास गरी यो पछिल्लो समय जुन भनौँ न यो विभिन्न स्थानीय तह र महानगरपालिका मध्ये यतिखेर गठबन्धनभित्र पनि सकस छ, कुन कुन महानगरपालिका कसलाई दिने, किनभने भरतपुरमा माओवादीले दिने कि कङ्ग्रेसले लिने, काठमाडौँ चाहिँ एकीकृत समाजवादीले छोड्ने कि नछोड्ने, कङ्ग्रेसले आफूले दाबी गरिरहेको छ 32वटा वडा र त्यसै गरी चाहिँ मेयर आफू लिने, उपमेयर चाहिँ गठबन्धनलाई दिन सक्ने सम्भावना प्रबल देखाएको छ। त्यसै गरी पोखरामा चाहिँ कङ्ग्रेसले लिने या एकीकृत समाजवादीलाई दिने, विराटनगर कङ्ग्रेसको अहिलेको वर्तमान मेयर हुनुहुन्छ त्यहाँ भीम पराजुली, त्यहाँ कसलाई दिने कसले लिने, यी सबै विषयहरू छन्। हेर्नुहोस्, अब यी ललितपुरमा अब अहिले देखिरहनु भएको छ चिरीबाबु महर्जन त्यहाँ चाहिँ जितेको अहिलेको सिटिङ मेयर हुनुहुन्छ। अब यी सबै कुराहरू गर्दाखेरि कसले कहाँ कति बाजी मार्ला भन्ने विषय हो। काठमाडौँको सवालमा आज कुराकानी गर्ने प्रयास हाम्रो रह्यो। झन्डै 10 लाख, झन्डै एराउन्ड 10 लाख जनसङ्ख्या काठमाडौँ भ्यालीको यो काठमाडौँ महानगरपालिकामा मात्रै बसेका छन्, बस्नुहुन्छ र त्यसमध्ये 3 लाख एराउन्डमा चाहिँ मतदाता छन्, जसले आफ्नो भविष्य यसपटक कसलाई मतदान देलान् त, गठबन्धन या गठबन्धन इतर, कसले बाजी मार्ला त्यो भने हेर्न बाँकी छ। तर त्यसका निम्ति टिकटको प्रतीक्षा गर्नुपर्नेछ। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै काठमाडौँ महानगरपालिकाको आगामी मेयर सबैको चासो र चिन्ता, सामान्य व्यक्तिदेखि स्वतन्त्र व्यक्तिसम्म, हेभी वेटसम्मका पूर्व मन्त्रीदेखि सांसददेखि वर्तमान मेयरसम्मको प्रतिस्पर्धा भइरहँदा कङ्ग्रेस गठबन्धनले कसलाई उम्मेद्वार बनाउला र प्रतिपक्ष गठबन्धनबाट एमाले कसलाई उम्मेद्वार अगाडि बढाउला, यी लगायतको विषयमा आज तपाईँहरूका प्रतिक्रिया लिने प्रयास गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।